त्यत्रो अबोध बालक 3 वर्षको बच्चालाई हैन, म त बोल्न पनि सक्दिनँ हो, त्यो बच्चाको त्यो सम्झिँदाखेरि तडपिन्छु भने म त एकदम।
अनि
नाबालिका दुधे बालिकालाई जसरी एउटा नरपिशाचले बलात्कार गरेर हत्या गर्यो, उसलाई कडा से कडा कारबाही गर्नुपर्छ र जनताको माग छ, गरिमाको आमा बुवाको माग छ, स्थानीय बासिन्दाको माग छ, अब बलात्कारीलाई फाँसी दिनुपर्छ।
म नि एउटा आमा हो है, अनि सो मेरो घरमा नि छोरा छ, छोरी छोरा छोरी म भन्दिनँ। नयाँ सरकार ल्याएको छौँ, नयाँ सरकारले चाहिँ अरू केही नगरे पनि फाँसीको सजाय अब नयाँ नियम राखोस्। जसरी मारेको थियो त्यसरी त्यसलाई नि मार्नु पर्यो कि त्यसलाई नि मार्नै पर्यो।
पनि कानुन ल्याएन भने चाहिँ अब हुनेवाला केही छैन क्या हाम्रो देशमा चाहिँ। कलियुग आएको आएको भन्ने सुनिन्थ्यो होइन, तर साँच्चीकै आएकै रहेछ क्या।
त्यसको अङ्ग अङ्ग चिरेर नि त्यसको शरीरमा त्यो चिरेको ठाउँमा नुन चुक खुर्सानी दलेर तातो पिचमा त्यसलाई उफार्नुपर्छ क्या। बल्ल त्यसलाई थाहा हुन्छ कि त्यो बच्चाको पीडा बलात्कार गर्दाखेरिको कस्तो भयो भन्ने कुरा चाहिँ। बालेन शाहको पनि छोरी हो, बालेन शाहको छोरीलाई बलात्कार गरेको हो, यहाँ जिब्रो काटेर उसको आँखा थुतेर।
हामी चाहिँ उसको न्यायको लागि आएको छौँ। उसको आमा बुवाको जुन काख रित्तिएको छ, अहिले सारा नेपाली हाम्रो नेपाल रोइरहेको छ होइन, यहाँ मात्रै नभएर सबै ठाउँमा चाहिँ यो प्रोटेस्ट भइरहेको छ। नेपाल सरकारलाई हाम्रो एउटै मात्र अनुरोध के छ भने जुन तरिकाको उसले त्यो अबोध बालिकाले हत्या पाएको छ, उसले मृत्यु पाएको छ होइन, त्यसको बदला चाहिँ हामीले त्यो अपराधीलाई थुनेर राख्न मिल्दैन। सजाय उसलाई हदैभन्दा एकदम सजाय, फाँसीकै सजाय हुनुपर्छ भन्ने हाम्रो माग हो।
हजुर,
तर यदि फाँसी हुँदैन भने पनि कडाभन्दा कडा कारबाही, यस्तो खालको कारबाही हुनु पर्यो कि त्यो घटनाबाट, अबको यो घटनाबाट चाहिँ फेरि यो घटना नदोहोरियोस्, त्यो घटना गर्नु अगाडि दुईचोटि उसले सोच्न परोस्, त्यस्तो खालको कानुन चाहिँ हामीलाई चाहिएको छ।
जस्तो कानुन त यति बेला कानुनकै कुरा गर्दा कानुन यस्तो बनेको छ कि जुन कानुनले चाहिँ मान्छेलाई फेरि फेरि पटक पटक हेर्नु न यस्तो अवस्था सिर्जना गर्ने ल्याइरहेको छ। अब कस्तो कानुन बन्न पर्ला?
हजुर,
अहिलेको तपाईँहरूले दुई तिहाईको सरकार पठाउनु भएको छ, बालेन शाहको टिमले अब कस्तो कानुन ल्याउला, के गर्ला यो विषयलाई?
अबको कानुन कस्तो हुनुपर्छ भने स्पेसली छोरी चेली हामी जति पनि महिला छौँ होइन, उहाँहरूलाई चाहिँ कस्तो खालको कानुन चाहिएको छ भने हामीलाई यो अहिले निर्मला पन्तदेखि लिएर अहिलेसम्ममा कति बालिकाले त्यतिकै ज्यान गुमाउनु परेको छ, त्यसको चाहिँ आजसम्म पनि उनीहरूले न्याय पाएका छैनन्। अबको कानुन यस्तो बनाउनु पर्यो कि यो घटनै घट्नु भएन होइन, घटे पनि तुरुन्त कानुनलाई हाम्रो सरकारले एक्सन लिनु पर्यो। त्यति बेलै उनले चाहिँ के भन्छ, क्षतिपूर्ति नभएर 5 लाख 10 लाख क्षतिपूर्ति नभएर न्याय पाउनु पर्यो, ज्यानको बदला ज्यान हुनु पर्यो। जस्तो उसले मृत्यु पाएकी छिन् होइन, त्यो एउटा फोटो हेर्दा पनि हामीले हेर्न सकेनौँ, डर लागेर आज हामी सारा आमाहरू रुएर होइन यो माइतीघर मण्डलमा भेला भएको छौँ हामीले आन्दोलन गर्नको लागि भने उसैको न्याय माग्नको लागि हामी भेला भएको छौँ। त्यही भएर उसले चाहिँ न्याय पाउनै पर्छ।
जस्तो यो समाजमा के पहिला हामीले पढ्दाखेरि नैतिक शिक्षा थियो, यो नैतिक शिक्षा पनि अलिकति शिक्षामै कम्ती भएर यस्तो दानव तरिकाको एउटा राक्षसीपन केटा मान्छेमा देखेको हो भन्न मिल्छ यसलाई?
हजुर, यसमा केही न कतै हजुरलाई शिक्षाको कमी पनि भन्न मिल्छ र हजुरलाई प्यारेन्टिङ है, एउटा बच्चा जन्माउनु मात्रै ठुलो कुरा होइन, जन्माइसकेपछि हजुरको जुन त्यो प्यारेन्टिङ हुन्छ बच्चा हुर्काउने क्रममा चाहिँ हामीले अभिभावकहरूले पनि कस्तो खालको संस्कार दिने भन्ने कुरा हुन्छ होइन। हामी सानैदेखि छोरी मान्छेलाई चाहिँ यस्तो गर्नुहुने यस्तो गर्न नहुने भनेर जहिले पनि सिकाइरहेको हुन्छौँ। त्यो केसमा चाहिँ छोरा मान्छेलाई चाहिँ अलिकति छुट नै हुन्छ सानैदेखि होइन। छोरा पाएको घरमा चाहिँ गर्वको एउटा छुट्टै हुन्छ र हुर्काउँदा पनि त्यही तरिकाले हुर्काइन्छ। र शिक्षाको पनि कमी छ यसमा। हजुरलाई चाहिँ नैतिक शिक्षा जुन भन्नुभयो हो, हामीले पढेर आएको, अहिलेको सिचुएसनमा चाहिँ शिक्षामा चाहिँ हजुर हटायो, तर यो शिक्षा चाहिँ हुनै पर्ने जस्तो लाग्छ, किनभने दिनै दिन अब यस्तो बढी नै रहेको छ नि त हत्या हिंसा, यो एकदमै हामीले त कल्पना पनि गर्न नसक्ने होइन, त्यस्तो तरिकाको भोग्नु पर्यो त्यो बच्चीले भनेदेखि शिक्षामा पनि कमी छ, हाम्रो कानुन पनि एकदमै फितलो छ।
हटाइयो, सरकारले नैतिक शिक्षा हटायो।
हिजोको दिनमा पनि यस्तो यस्तो घटना हुँदा पनि आजसम्म पनि न्याय पाएको छैनन् होइन। त्यही भएर यसपालि चाहिँ अति नै भयो होइन, त्यही भएर हामी चाहिँ यो रोडमै आउनुपर्ने अवस्था आएको छ।
जस्तै प्रहरी प्रशासनको पनि गल्ती भयो भन्छ क्या, हिजो सदनमा पनि उठेको थियो, प्रहरी पनि चुक्यो, प्रहरीको कुकुर पनि चुक्यो, 3 दिनसम्म यो घटनालाई किन दबाइयो भन्ने कुरा आयो कि, कसरी हेर्नुहुन्छ तपाईँ?
हजुर, उठेको थियो, चुक्यो। हजुर, यसमा चाहिँ मैले पर्सनली भिडियो पनि देखेको थिएँ होइन, जहाँ चाहिँ एकजना दाइले भिडियो बनाएर हाल्नु भएको थियो होइन। त्यो भिडियो देख्दा म आफै छक्क परेँ। प्रहरीहरू सँगसँगै लागेर हत्यारा खोज्नलाई त्यो घर अगाडि बस्नु भएको थियो र उहाँहरूकै पछाडि जुन त्यो घटना घटाउने त्यो एउटा 16 वर्षको केटा र 24 वर्षको केटा छ, उनीहरू मजाले हात बाँधेर हेरिरहेको थियो। अझ उनीहरू हत्यारा खोज्न पछि बसिरहेको थियो। त्यो देख्दाखेरि चाहिँ एकदमै नराम्रो लाग्यो होइन। हजुरलाई बच्चा हरायो भनेर उजुरी दिएको पनि 2 दिनसम्म पनि खोजी कार्य भएन। जब छरछिमेकीहरूले थाहा पाएर भन्दाखेरि अनि बल्ल प्रहरीले खोजी कार्य गरेको भन्ने छ होइन। यसमा प्रहरी प्रशासनको पनि एकदमै हेलचेक्राइ देखिएको छ होइन। किनभने प्रहरी भनेको त हाम्रै सुरक्षाको लागि हो नि त। जतिखेर उजुरी अब आयो होइन, बच्चा मिसिङ केस आयो, त्यतिखेर चाहिँ उहाँहरूले एक्सन लिएको भइदिएको भएदेखि चाहिँ आज यतो दिन हुँदैन थियो कि।
अहिले म अरू विषयवस्तुमा केही पनि बोल्न चाहन्न। गरिमा नाबालिका दुधे बालिकालाई जसरी एउटा नरपिशाचले बलात्कार गरेर हत्या गर्यो, उसलाई कडा से कडा कारबाही गर्नुपर्छ र जनताको माग छ, गरिमाको आमा बुवाको माग छ, स्थानीय बासिन्दाको माग छ, अब बलात्कारीलाई फाँसी दिनुपर्छ, उनीहरूको माग छ।
त्यो
त्यसैले अब राज्यले सरकारले दायाँ बायाँ गर्ने होइन, संविधान संशोधन गर्ने, दुई तिहाई मतको सरकार हो, सबै दल एक ठाउँमा उभिने र बलात्कारीलाई फाँसीको व्यवस्था संविधानमा गर्ने
गर्ला यो
पर्छ, गर्नै पर्छ, फाँसीको सजाय हुनै पर्छ।
असम्भव छैन। राज्यले चाह्यो भने, दलले चाह्यो भने असम्भव केही पनि छैन। यही जेनजी आन्दोलनले सरकार फाल्या होइन। त्यसैले यो मुद्दा अब अन्तर्राष्ट्रियकरण हुन्छ। अब यो मुद्दालाई गरिमालाई जसरी हत्या गरिएको छ नि, हेर्नुहोस् त्यहाँ गएर कति ठुलो पीडा छ, बलात्कार गरेर मान्छेको आँखाबाट आँसु आइरहेछ, मान्छेहरू कोही सुत्न सकेका छैन, परिवारमा कति पीडा छ, घरमा कोही सुरक्षित छैन नारीहरू हाम्रो देशमा। त्यसैले अब यो प्रकरणलाई बलात्कारीलाई फाँसीको व्यवस्था नभएसम्म हामी ब्याक हुँदैनौँ।
हस्, thank you दाइ।
यो सानो गरिमा अब भनौँ न, हाम्रो यो हामी सुरक्षित त छँदै छैनौँ। यो पहिलादेखि नेपालमा चाहिँ हामी केटी मान्छेहरू घरबाट हिँड्दाखेरि नि हामीलाई डर हुन्छ, हाम्रो बाउआमालाई चाहिँ हामी यहाँ छौँ डर भइरहेको हुन्छ कि छोरी हो, छोरी हुँदैमा डराएर त्यो मनमा भनौँ न हामी मनभरि पिर लिएर डराएर चाहिँ हिँड्न नपर्छ। म नै एउटा आमा हो है, अनि सो मेरो घरमा नि छोरा छ, छोरी छोरी छोरा छोरी म भन्दिनँ, तर पनि हामीले चाहिँ अब गरिमा बहिनी 3 वर्षको जुन बहिनी छ उसको लागि चाहिँ जस्टिस न्याय दिनु र त्यो जुन 16 वर्षीय के छ नि हो त्यसलाई चाहिँ म भन्छु कि उसलाई चाहिँ सकेसम्म फाँसीकै, हजुर उमेरको कारणले पैसा खुवाएर यो पुलिस यताउता त्यो केही नहोस्, जस्ट उसलाई चाहिँ अबबाट हामीले नयाँ सरकार ल्याएको छौँ, नयाँ सरकारले चाहिँ अरू केही नगरे पनि फाँसीको सजाय अब नयाँ नियम राखोस्, त्यो पछि चाहिँ हामी सुरक्षित हुन्छ।
उमेरको कारणले छुट नहोस्। अब अहिले त नयाँ सरकार छ होइन, बालेन सरकार छ, सँगै गृहमन्त्री पनि त्यति एक्टिभ हुनुहुन्छ, केही आशा छ तपाईँहरूलाई?
हजुर हजुर हुनुहुन्छ। मलाई त अब मैले पहिला पनि घन्टी अब हुन त आफ्नो होला, तर पनि हामी चाहिँ लाइक सुदन अनि सुदनजी हुनुहुन्छ नि, अब बालेन हाम्रो अब अहिले न्यू जेनेरेसनमा झनै न्यू, अब हामीले चाहिँ त्यही सोच्थ्यौँ कि अब चाहिँ हामी डराएर हिँड्नु पर्दैन, अब छोरी मान्छेहरू नि अलिकति नेपाल पनि अब केही होला, हामी नि अब विदेश गएर दुनियाँ हाम्रो छ नि नेपाल दाजुभाइ कति बाहिर बाहिर देशमा कति हुनुहुन्छ नि, त्यो चाहिँ नहोला भनेर मैले धेरै उ गर्थेँ, तर पनि आशा गर्थेँ कि, तर अहिले अब त्यो रहेन, अब हामी सुरक्षितै भएनौँ, बालबालिका बढ्दै गयो।
आशा गर्नुभएको तर समाजमा हत्या हिंसाहरू त झन् बढ्दो छन्।
खोइ बालेन सरकार सुदेनजी हजुरहरू खोइ अब के भन्ने, हामीलाई जसो तसो हामीलाई अरू केही चाहिएन, हामीलाई चाहिँ नेपालमा अब फाँसीकै सजाय हुनु पर्यो। म चाहिँ त्यही नै भन्छु, फाँसी नै चाहियो कि, जसरी मारेको थियो त्यसरी त्यसलाई नै मार्नु पर्यो कि, त्यसलाई नै मार्नै पर्यो। धन्यवाद।
पाइँदैन, पाइँदैन, चाहिँदैन, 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 पाइँदैन।
गरिमालाई न्याय दे, चेली मार्न पाइँदैन, यस्तो कानुन चाहिँदैन।
हामी नै आमा हौँ होइन, आमा हौँ। अब त्यस्तो सानो अबोध बालक होइन, 3 वर्षको बच्चा, उसले संसार राम्रोसँग देखेको पनि छैन होइन। अनि 16 वर्ष बच्चा भन्दैमा त्यसलाई छोड्नु हुँदैन, छोड्नु हुँदैन। त्यसलाई पाइ पाइ सजाय दिनुपर्छ। हरेक आमाको मन रोएको छ होइन, रोएको छ, त्यसलाई चाहिँ सजाय जसरी पनि दिनुपर्छ। दुईजना छन् यहाँ होइन, अनि कोही आमा पनि यहाँ बसेको छैन कि शान्तले। त्यसलाई चाहिँ के हाम्रो अगाडि ल्याउनु पर्छ कि हामीले नै दण्ड दिन्छौँ होइन, के चाहिँ त्यसलाई फाँसी अथवा त्यसलाई जिन्दगीभरको लागि सजाय दिनुपर्छ है मेरो विचारमा।
बच्चा केही
सानो बच्चा केही थाहा छैन के बिचरा,
त्यस्तोलाई लगेर बलात्कार गर्ने यस्तो अपराधी है, यस्तो यो समाज पनि कता जाँदैछ?
अनि त हो नि
के लाग्छ तपाईँहरूलाई, एउटा आमा भएर एउटा बच्चालाई सुरक्षित राख्न नसक्ने यो समाज बन्दैछ कि हामीले नयाँ सरकार आयो अब देशमा शान्ति होला, सिस्टममा जाला भन्ने एक खालको आशा सबैमा थियो, तर त्यो आशा अनुसारको हामीले एक्टिभिटिज देख्न सकेका
झनै झन् एकदम अस्तव्यस्त भएको छ कि अपराधहरू बढिरहेछ होइन। हो नि, धेरै नै धेरै धेरै मार्ने,
श्रीमानले श्रीमतीलाई मार्ने होइन, त्यस्तो भए छोरीहरू आखिर कहाँ सुरक्षित छ त क्या? न आफ्नो घरमा, न अफिसमा, न साथीभाइसँग, न आफ्नो प्रेमीसँग, कहीँ पनि सुरक्षित छैन क्या।
कहीँ सुरक्षित छैन कि, सुरक्षित छैन नि, हो नि,
के लाग्छ यो सरकारले त्यस्तो कानुन ल्याउला?
त्यही त कानुन चाहिँ अब यो अब पनि कानुन ल्याएन भने चाहिँ अब हुनेवाला केही छैन क्या हाम्रो देशमा चाहिँ। कलियुग आएको आएको भन्ने सुनिन्थ्यो होइन, तर साँच्चीकै आएकै रहेछ क्या होइन।
यही हो,
यही हो कि अब पनि यो कानुन ल्याएर एउटा न एउटा यो कडीभन्दा कडी सजाय दिएन भने चाहिँ यो घटना घटी नै रहन्छ क्या। आफ्नै बाउबाट पनि घट्छ, दाजुभाइबाटै घट्छ होइन। भयो कहाँ सुरक्षित कहाँ हुन्छ क्या?
बढ्दै गइरहन्छ।
बिहे गरेकै घरमै तपाईँको दाइजूहरूकै लागि पनि मरिरहेको हुन्छ। सबभन्दा राम्रो त भ्रूण हत्या नै लाग्यो मलाई क्या। छोरी भनेर थाहा हुने बित्तिकै कानुन।
अनि त
उसको शरीर त राम्ररी डेभलप पनि भएको हुँदैन क्या, हो कि होइन भन्नु त?
कस्तो पापी होला त के त्यो।
धेरै नेपाली आमाहरू बुवाहरू राति सुत्न सक्नु भएको छैन कि यो घटनाले गर्दा?
होइन। अनि होइन हामीलाई यस्तो भइरहेछ कि जस्तै ट्राफिक रुल्सहरू पनि ल्याउँदाखेरि अब त्यहाँ जहाँ पाए त्यही पार्किङ गर्दाखेरि 2000 तिराउँछ, त्योभन्दा हामीलाई डर लागेर हामी त्यो नियम पालना गरिरहेछौँ नि त। यसरी नै अब पनि यो अपराधीलाई चाहिँ कडीभन्दा कडी सजाय भएन भने चाहिँ यो अपराध घटी नै रहन्छ।
अरू अपराध गर्नबाट नि बचाउँ के अब यो यसलाई सजाय दिएर अरू अपराध गर्न पनि बचाउ।
यसबाटै सुरु गर्नु पर्यो।
सुरु गर्नु पर्यो यसबाट।
सुरु गर्नै पर्छ क्या, नयाँ सरकारले केही गर्छ भन्ने आश छ क्या।
अनि यसको लागि चाहिँ नयाँ सरकारले फाँसीको कानुन ल्याउनु पर्छ भन्ने हजुरहरूको माग हो।
हाम्रो त माग हो, फाँसीकै हो।
मागो के फाँसी दिनु पर्यो होइन, त्यसलाई चाहिँ के जिन्दगीभरको लागि त्यसलाई एकदमै नपुंसकै बनाएर राख्नु पर्यो त्यसलाई जिन्दगीभरको लागि।
नपुसक बनाएर राख्नु पर्यो त्यसलाई चाहिँ।
हाम्रो चाहिँ त्यही हो माग हामी आमाहरूको, किनभने त्यसले पुरुष स्वार्थ देखाएको छ नि त। त्यत्रो अबोध बालक 3 वर्षको बच्चालाई होइन, म त बोल्न पनि सक्दिनँ हो त्यो बच्चाको त्यो सम्झिँदाखेरि तडपिन्छु भने म त एकदम, म त ऐना पनि ढल्न खोजिसकेको छु होइन, किनभने हामी पनि आमा हो नि त।
अनि अब तपाईँको होइन, उनीहरूलाई जन्मकैद भनेर जन्मकैद दिन्छ होइन, अनि तपाईँको जन्मकैद भनेर तपाईँको उसले राम्रो काम गर्यो भनेर चाहिँ फेरि आम माफी दिन्छ क्या।
हो, पछि छुटेर जान्छ हो।
अनि फेरि उसले फेरि पनि त्यस्तै घटनाहरू त घटाइरहन्छ। अनि त्यसलाई त एकदम कडीभन्दा कडी सजाय दिनै पर्छ क्या,
होइन, फोहोर देखेपछि सफा गर्नुपर्छ। यो नेपालीले चाहिँ एउटा संस्कार बनाउनुपर्छ के होइन।
3 वर्षको नानी, 3 वर्षको नानी जुन आफ्नो अङ्ग के हो भनेर थाहा छैन, त्यो नानीलाई आँखा झिकेर जिब्रो काटेर आज हत्या गरिएको छ।
नेपालीले यहाँ फोहोर, हजुर,
कस्तो खालको कारबाहीको माग गर्नुहुन्छ?
त्यसलाई त त्यसको अङ्ग अङ्ग चिरेर नि त्यसको शरीरमा त्यो चिरेको ठाउँमा नुन चुक खुर्सानी दलेर तातो पिचमा त्यसलाई उफार्नुपर्छ क्या। बल्ल त्यसलाई थाहा हुन्छ कि त्यो बच्चाको पीडा बलात्कार गर्दाखेरिको कस्तो भयो भन्ने कुरा चाहिँ त्यसलाई थाहा हुन्छ। हामीले त्यो माग पनि गरिरहेको छौँ। तर यहाँ एउटा बलात्कारीलाई फाँसी मात्र दे भन्दा पनि सरकार चुप लागेर बसेको छ के। के यो सरकारको होइन आफ्नै मान्छेहरूलाई छेडखानी गर्नुपर्ने र मात्र एक्सनमा आउँछ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ भित्रदेखिको होइन एउटा उम्लिरहेको छ। हजुर हजुर,
भनेको तपाईँको रगत उम्लिरहेको छ अहिले।
अति नै धेरै तपाईँको पनि उम्लिनुपर्छ। त्यो गरिमा चौधरी तपाईँको पनि छोरी हुनुपर्छ, मेरो पनि छोरी हो, हाम्रो सम्पूर्ण नेपालीको त्यो गरिमा चौधरी छोरी हो के,
गरिमा चौधरी नेपालको छोरी हो।
नेपालको छोरी हो, बालेन शाहको पनि छोरी हो। बालेन शाहको छोरीलाई बलात्कार गरेको हो यहाँ जिब्रो काटेर उसको आँखा थुतेर
निर्मला पन्तलाई न्याय दिन नसकेको बालेन सरकारले गरिमालाई न्याय देला भनेर चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
होइन। निर्मला पन्तको न्याय चाहिँ उहाँहरूले स्टन्ट बाज जो गर्नुभयो होइन, उहाँहरूले चाहिँ फाइल खोल्नुभयो होइन, स्टन्टबाज भन्छौँ हामी। त्योभन्दा पहिला अहिले गरिमा चौधरी होइन खुलियाम बलात्कारीलाई पनि पक्रिसकेको छ, खुलियाम देखिएको छ भने उसलाई सजाय दिएर देखा बालेन सरकार होइन। कसैले केही गर्यो भने नि हामी छौँ क्या साथमा होइन। कसले के गर्छ बालेन शाहलाई, प्रधानमन्त्री बालेन शाहलाई कसले के गर्छ? हामी सच्चा नेपाली साथमा छौँ, छाडा तत्त्वले मात्रै साथ दिन पर्दैन बालेन शाहलाई भनेर चाहिँ हामीलाई हृदयदेखिको आइरहेछ हजुर।
हामी पनि एउटा के अरे छोराछोरी भएको आमा हो होइन, त्यस्तो हामी 10 लाखमा बिग्या हो र होइन नि त, 10 लाखको मान्छे हो हामी।
बल्ल हामीले चुको पाउँछौँ।
हामीले बच्चा जन्माउँछ तिमीहरू मार भनेर हामीले जन्माइदिएको हो, हामीले जन्माइदिएको होइन नि त।
अनि
तपाईँ पनि आमा हुनुहुन्छ होइन, यो घटना सुनिसकेपछि तपाईँको मनमा के कुरा खेल्यो, तपाईँले निदाउन सक्नुभयो?
म पनि मेरो पनि 2-3टा बच्चा छ के, दुईवटा। मेरो मनमा के यो घटना देखिसकेपछि मेरो मनमा के कुरा खेल्यो भने यस्तो होइन, घरभित्र हामी सुरक्षित छैन के, छोराछोरी सुरक्षित नभएपछि हामीले कहाँ लगेर राख्ने? त्यस्तो भने भोलि हाम्रो छोराछोरीलाई पर्छ नि त, पर्दैन पर्दैन भन्न सकिँदैन नि त होइन, हाम्रो छोराछोरीलाई पर्छ। त्यसको लागि हामी आवाज उठाउन आयो कि। अनि त्यसरी आउँदाखेरि अनि हामीलाई पनि सुरक्षित चाहियो नि त। बालेन सरकारले होइन चिल्लो कार कुद्ने चिल्लो कार चाहिएन कि हामीलाई, हामीले गल्ली गल्लीमा सुरक्षित चाहियो कि, सुरक्षित चाहियो हामीलाई। हामी छोरी मान्छे कहाँ गएर बस्ने, घर घरमा सुरक्षित चाहियो। यदि बालेन सरकारले गर्नुहुन्न भने हामीले त्यो मान्छे यहाँ ल्याएर दिनु, हामी आफै गर्छौँ। एक हप्तासम्म तडपाई तडपाई त्यसलाई नुन खुर्सानी छरेर छ नि, त्यसलाई काँक्रा चिरेको चिरेर हामी रोडमा सुताउँछौँ के एक हप्तासम्म त्यसलाई त्यस्तो।
हामीले एक हप्तासम्म के नुन खुर्सानी त्यो अङ्गमा नि नुन खुर्सानी चिरेर एक हप्तासम्म तडपाएन भने बल्ल हामीले पाइन्छ न्याय।
त्यो बच्चालाई कति तड्प्यो, त्यो बच्चालाई कति तड्प्यो होला, त्यो बच्चा कति तड्प्यो होला, तपाईँहरूले याद गर्नु भएको छ?
त्यसरी जत्तिकै फाँस मार्न पाइन्छ, त्यसै मार्न पाइन्छ। ए के फाँसी दिएर के भइसक्यो, समस्याको समाधान भयो।
त्यो बच्चा 18 महिनाको एउटा बच्चा होइन, 3 वर्षको एउटा बच्चा, आँखा छैन, के अरे जिब्रो छैन, त्यसलाई कति गाह्रो भयो होला, मलाई कति बच्चा बच्चा भन्यो होला उसले, त्यो उसलाई नग्न मार्छ के भन्ने थाहा छैन।
एक हप्तासम्म तडपाएर त मरेर अन्द्र पन्द्र भएर मरेर पऱ्यो, बल्ल हामीले जानु पाइन्छ। अनि 3 वर्ष अर्को 18 महिनाको कस्तो भयो होला त्यो बच्चा?
अनि के सोचेर बलात्कार गर्न सक्यो उसले?
जवानी हो अनि
त्यस्तो भएर त्यही भएर त्यो मान्छेलाई यहाँ चाहियो, अगाडि चाहियो। हामीले अब छोराछोरी छ, हामी पनि भोलि सुरक्षित हुनु पर्यो।
के दिएको त्यसले?
यदि बालेन सरले गर्नुहुन्न भने हामी गर्छौँ, बालेन सरकारले गर्नुहुन्न भने हामी गर्छौँ के।
हामी गर्न सक्छौँ, हामीले कारबाही अगाडि बढाइन्छ।
अगाडि चाहियो।
अनि
फाँसी दिएर हुँदैन, फाँसी दिएर हुँदैन, फाँसी भनेको एकैचोटि जाने हो, अगाडि ल्याएर फाँसीले हुँदैन, यो केस फाँसीले हुँदैन, फाँसीले हुँदैन।
फाँसी हामीले मान्दैन, फाँसी हामीले मान्दैनौँ। एक हप्तासम्म त्यसको मार्न पर्छ
अगाडि लिएर आउनु मैले भनिहालेँ, काँक्रा चिरेर चिरेर हामी उ गर्छौँ क्या, त्योमा त्यहाँ नुन खुर्सानी पिसेर दलेर हामी रोडमा ल्याएर सुताउँछौँ क्या हामी। त्यही भएर हामी सुरक्षित छैन कि। त्यो आमालाई कस्तो भयो, त्यो आमालाई कस्तो भयो, त्यो पनि भोगेको मैले महसुस गरेको कुरा हो नि त। त्यही भएर उसलाई यहाँ चाहियो कि चाहियो, यहाँ उभ्याउनु पर्यो, यहाँ चाहियो कि एक एक गरेर चाहियो यहाँ।
तर हामीले फाँसीले मान्दैनौँ, हामीले फाँसीले मान्दैनौँ।
पुलिसले रोकथाम गर्नुपर्ने उसलाई, हामी गर्छौँ, हामी गर्छौँ। त्यसै पुलिसले उसलाई रोकथाम गरेपछि हामी कहाँ गएर सुरक्षित हुने, हामी कहाँ गएर सुरक्षित हुने, हामी कहाँ गएर सुरक्षित हुने भन्नु त? हामीलाई सुरक्षित छ छैन। यो बालेनलाई हामीले सुरक्षित होस् भनेर मान्दैन, हामीले सुरक्षित होस् भनेर उसलाई जिताएको हो भोटमा होइन।
हामीले फाँसीले मान्दैनौँ, फाँसीले मान्दैनौँ। हामीले एक हप्तासम्म तडपाउनुपर्छ त्यो मान्छेलाई।
उसले यति गर्न सक्दैन भने हामीलाई बालेन चाहिँदैन, यदि उसले गर्न सक्दैन हामीलाई बालेन चाहिँदैन। हामी अब हामीलाई न्याय दिने मान्छे हामी आफै ल्याउँछौँ, हामी आफै जोड्छौँ। त्यही भएर हामीलाई सुरक्षित चाहियो, हाम्रो छोरी चेलीलाई सुरक्षित चाहियो कि हाम्रो घर घरमा छैन कि सुविधा, त्यही भएर हाम्रो अगाडि ल्याएर दिनु। यो बच्चा
जसरी त्यो नानीलाई मारेको
त्यसलाई पनि त्यसरी टुक्रा टुक्रा गरेर मार्नुपर्छ। फाँसी दिएर हुँदैन, यो कुरामा फाँसी दिएर हुँदैन। 10 लाखमा बिक्ने हामी के 10 लाख दिन्छौँ जन्माइदिएको हाम्रो बच्चा हो, 10 लाख लागि जन्माइदिएको बच्चा हामीले 9 महिनासम्म बच्चा कोखमा राखेर जन्माएको हो, कति दुःख खाइ नखाइ गरेर हुर्काएको बच्चा हो नि त। त्यो हाम्रो अगाडि चाहियो, चाहियो, यहाँ अगाडि चाहियो। बालेन सरकारको पनि छोरी छैन, भोलि नहोला भन्न सकिँदैन। त्यही भएर हामीले त्यो छोरीलाई त्यस्तो गर्नु अन्याय भयो, हामी छोरी मान्छे अन्याय भएकै हो क्या, अन्याय भयो। हामी कहाँ सेफ छैन।
छोरी हौ,
धनीको मात्रै सुरक्षा, धनीको मात्रै कुरा सुन्ने तपाईँहरूले। त्यही भएर त्यो मान्छे हाम्रो अगाडि चाहियो, हाम्रो अगाडि चाहियो। यति हो हाम्रो कुरा। हामी के गरेर हुन्छ त्यसलाई हामीले सजाय दिएरै छोड्छौँ।
स्कुल पठाएर घर आउन्जेलसम्म हामीलाई डर हुन्छ के, हामीलाई डर हुन्छ के।
हामी बिहान गएदेखि बेलुका एकैचोटि 9-10 बजे घरमा छिर्ने मान्छे हो हामी। हामी गरेर खानुपर्छ, यतिको घर बसेर खान आउँदैन।
हाम्रो माग यति नै हो, जसरी त्यो नानीलाई मारेको छ त्यसरी नै मार्नु पर्यो।
सुरक्षित कहाँ गएर हुने?
त्यो बच्चालाई आँखा निकालेको छ, जिब्रो काटेको छ, कसरी सक्छ के?
त्यही भएर बच्चा होस्, बच्चा होस्,
मान्छे कसरी भयो?
जेलमा राखेर के गर्नु? 3 महिना लाग्छ, निकालिहाल्छ। त्यो मान्छेलाई यहाँ ल्याएर काट्नु पर्यो के?
फाँसी होइन, फाँसी होइन।
टुक्रा टुक्रा
पुलिसले नै उसलाई सुरक्षा दिएर हिँड्छ भने पुलिसले हामीलाई के गर्छ?
उसको आमाले गएर बलात्कार गर्नु, उसको आमाले कति गाह्रो भएको छ, आमाले कति गाह्रो भएको छ।
यो पुलिस, यो पार्टी केही पनि होइन। हामीलाई न्याय चाहियो, बस त्यति हामीलाई चाहिएको।
तर हामीलाई त्यो मान्छे हत्यारा यहाँ चाहियो के? त्यसलाई टुक्रा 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 बनाएर 2 वर्ष 2 2 महिना जेल बस्छ।
कसरी
फाँसी होइन,
सजाय पाउनुपर्छ त्यति।
पाउनु पाप होइन, बालिकाहरू श्राप होइन, बलात्कारी राक्षस हो, राक्षसलाई मार्नै पर्छ, अपराधीले फाँसी पाउनै पर्छ, बलात्कारीले फाँसी पाउनै पर्छ।